नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओलाई 18 जना कर्मचारी चाहिएको छ र यो 18 जना कर्मचारीहरूमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र धेरै पोजिसनहरू +2 लेभलका पनि छन्। यो +2 लेभलका क्वालिफिकेसन भएका भ्याकेन्सीहरू निकै कम खुल्ने गर्छन्, तसर्थ यो भ्याकेन्सी +2 कम्प्लिट गरेका व्यक्तिहरूका लागि महत्त्वपूर्ण रहन्छ। यो कुन अर्गनाइजेसन हो, के के पोजिसन छन्, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी डिटेलमा छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला कमेन्ट बक्समा। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई हामीले कस्ता खालका डकुमेन्टहरू बनाउँछौँ भनेर हेर्न मन लाग्यो, सिभी कभर लेटरका टेम्प्लेटहरूको बारेमा थाहा पाउन मन लाग्यो भने हाम्रो वेबसाइट छ cv.digitaldhakal.com। यहाँहरू त्यहाँ गएर हाम्रो सर्भिसको बारेमा बुझ्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सिद्धार्थ सामुदायिक समाज भैरवा रूपन्देही रहेको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर यसले भनेको छ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। सिद्धार्थ सामुदायिक समाज SSS भनेको छ महिलाहरूको नेतृत्वमा सञ्चालित गर्ने आफूलाई एउटा संस्था हो। यो संस्थाले सन् 2001 देखि मानवाधिकारको न्यूनतम मूल्यलाई व्यवहारमा लागू गर्न अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको महिला, बालबालिका र किशोर किशोरीहरूको सामाजिक आर्थिक सशक्तिकरणका माध्यमबाट उनीहरूको पोषण र स्वास्थ्य, खाद्य सुरक्षा, पानी, सरसफाइ र स्वच्छता, दिगो विकास, दिगो जीविकोपार्जन, शिक्षा, जलवायु परिवर्तन, मानसिक स्वास्थ्य, जोखिम र विपद व्यवस्थापनमा वकालत, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, दिगो विकासका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै लुम्बिनी प्रदेशका जिल्लाहरूमा विभिन्न कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएको एउटा संस्था हो भनेको छ। र 2024 देखि 29सम्म एउटा सञ्चालन हुँदैछ एउटा प्रोजेक्ट, जसमा नेपालमा स्वास्थ्य, खाद्य, खानेपानी, सरसफाइ तथा स्वच्छता, शिक्षा र सामाजिक सुरक्षा प्रणालीहरूको सुदृढीकरण मार्फत सेवा सुविधाबाट वञ्चित एवं सीमान्तकृत समुदायका महिला, किशोरी किशोरीहरूलाई एउटा बालबालिकाहरूलाई एउटा पोषण, शिक्षा, स्वास्थ्यमा सुधार गर्ने भन्ने एउटा प्रोजेक्ट छ युएसएडको, र जसलाई चाहिँ हेलेन केलर इन्टरनेसनलले चाहिँ एउटा प्राविधिक सहयोग गर्छ भने एसएसएसले चाहिँ एउटा इम्प्लिमेन्ट गर्छ रूपन्देही जिल्लामा भनेको छ। र यसलाई कर्मचारी चाहिएको छ, जसमा यतापट्टि चाहिँ भनौँ न पदको नाम र कतिजना चाहिएको छ भनेको छ, यो ठाउँमा कुन ठाउँको लागि भन्ने छ। यो सेक्सनमा शैक्षिक योग्यता रहेको छ भने अनुभव र स्किल्सहरू के चाहिन्छ भन्ने कुरा यो सेक्सनमा छ। त्यसपछि पहिलो भनेको स्वास्थ्य तथा पोषण अधिकृत एकजना, यो चाहिँ सिद्धार्थ सामुदायिक सामाजिक केन्द्र भैरवाको लागि, र योग्यता भनेको जनस्वास्थ्यमा स्नातक गरेको अथवा बिएससी नर्सिङ गरेको वा सम्बन्धित विषयमा न्यूनतम स्नातक अथवा डिग्री प्राप्त गरेको भनेको छ। अब यो भनेको यो प्रोजेक्टलाई लिड गर्ने लिड पर्सन हो यो सन्दर्भमा चाहिँ, जसमा एनजिओहरूमा विभिन्न काम गरेको 3 वर्षको अनुभव हुनुपर्छ भनेको छ। पोषणका प्रशिक्षण र कार्यशालाहरू सञ्चालन र सहजीकरण गर्न सक्ने, स्वास्थ्य संस्था तथा समुदाय तथा समुदाय स्तरमा पोषण र स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्न सक्ने, नेपाली र अङ्ग्रेजी मौखिक र लिखित भाषा राम्रो भएको र कम्प्युटरको Word, Excel, PowerPoint, email internet चलाउन जान्ने भनेको छ। अर्को भनेको वित्त तथा प्रशासन अधिकृत एकजना रूपन्देहीको लागि, भैरवाको लागि, यो व्यवसाय वा प्रशासनमा सम्बन्धित क्षेत्रमा न्यूनतम स्नातक प्राप्त गरेको, यो कमर्समा म्यानेजमेन्टमा भनेको। एनजिओहरूमा कम्तीमा 3 वर्ष काम भएको, फेमस सफ्टवेयरहरूको बारेमा अनि वित्तीय व्यवस्थापन, प्रशासनिक व्यवस्थापनको बारेमा नलेज भएको, कम्प्युटरको Word, Excel, PowerPoint, email, internet चाहिँ राम्रोसँग चलाउन जान्ने भनेको छ। अर्को भनेको अनुगमन मूल्याङ्कन तथा सिकाइ अधिकृत मेल अफिसर एकजना, सिद्धार्थ सामुदायिक समाज केन्द्रीय कार्यालय भैरवाको लागि, जसमा अप्लाई गर्नलाई जनस्वास्थ्य, बिएससी नर्सिङ वा सम्बन्धित क्षेत्रमा न्यूनतम स्नातकको डिग्री प्राप्त गरेको है, ब्याचलर चाहिँ गरेको हुनुपर्छ। र एनजिओहरूमा कम्तीमा यो सरहको पोजिसनमा 3 वर्ष काम गरेको, अनि विभिन्न किसिमका समस्याहरूलाई हेर्ने, विचार गर्ने, एनालाइसिस गर्न सक्ने, स्टाफहरूलाई चाहिँ एउटा मोटिभेट गर्न सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, कम्प्युटरको Word, Excel, PowerPoint, email internet गर्ने नलेज भएको, DHIS2 भन्ने एउटा सफ्टवेयर छ, त्यसमा चाहिँ डेटाहरू चाहिँ इन्ट्री गर्न सक्ने होइन, दुई पाङ्ग्रे सवारी साधन चलाउन सक्ने, यस्तो खालको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको पालिका पोषण अधिकृत, त्यो रूपन्देही जिल्ला अन्तर्गतका नगरपालिका र गाउँपालिकाहरूमा काम गर्ने गरी एकदमै धेरै सङ्ख्यामा छ, 8 जना रहेको छ। र स्नातक degree BPH, BSc, HA, nursing, CMA गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। बीएससी एजीले पनि अप्लाई गर्न सकिन्छ भनेको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा एनजिओ एनजिओहरूमा 2 वर्ष काम गरेको, गाउँपालिका नगरपालिकाहरूमा पोषण, शिक्षा, स्वास्थ्य होइन यस्ता विषयहरूमा काम गरेको र अनुकूलन, गतिशीलता, वातावरणमा हुने समस्याहरूको बारेमा नलेज भएको, समूहहरू चाहिँ परिचालन गर्न सक्ने, सरकारवालाहरूसँग समन्वय, सहकारी कोअर्डिनेसनहरू चाहिँ गर्न सक्ने, कम्प्युटरको राम्रो ज्ञान भएको, पावर पोइन्टहरू चलाउन जान्ने भनेको छ। अर्को भनेको इन्टिग्रेटेड न्युट्रिसन फेसिलिटेटर चाहिएको छ 7 जना, यो पनि राम्रो छ। रूपन्देही जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा कक्षा 12 मात्रै उत्तीर्ण भए पुग्छ यसलाई चाहिँ। अब यसमा सामाजिक परिचालनको बारेमा नलेज भएको र 2 वर्ष जति भनेको छ, कक्षा 12 चाहिँ कम्तीमा उत्तीर्ण गरेको, स्वास्थ्य पोषण सम्बन्धीमा जानकारी भएको, कार्यक्रमको योजना निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कनहरू गर्न सक्ने, स्थानीय स्तरमा राम्रो समन्वय र सहकार्य गर्न सक्ने र प्रतिवेदनहरू लेख्न सक्ने भनेको छ। यस्तो खालको पोजिसनहरू छ, हजुरहरूले मजासँग अप्लाई गर्न सक्नुहुन्छ। र यो सब विषयहरूको विवरण सबै कुरा थाहा पाउनलाई यहाँले यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ, यहाँ स्क्यान छ। र आवेदन प्रक्रिया के हुन्छ त भन्दा पुसको 18 गते 3 बजेसम्म अप्लाई, सरी पुसको 18 गतेसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। कार्यालय समय 4 बजे हुन्छ आजकल यो जाडो महिनामा है। र हजुरहरूले यसको लागि चाहिँ आफ्नो हालको व्यक्तिगत विवरण भनेको बायोडाटा र निवेदन पत्र भनेको एप्लिकेसन लेटर, सिभी र एप्लिकेसन लेटर तयार गर्न पर्यो। र त्यसको 18 गतेसम्म यो इमेल ठेगाना है sssbhw@gmail.com, फेरि गरेँ sssbhw@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। र परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ र संस्थाको नियमअनुसार हुन्छ। सेवा सुविधा भनेको छ। अब अनुभवी स्थानीय व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइनेछ भन्ने कुरा छ। फोनमा चाहिँ नगर्नु होला, त्यसरी चाहिँ अब जबको लागि दबाब दियो भने डिस्क्वालिफाइड हुन्छ भन्ने खालका कुराकानीहरू रहेका छन्। आशा छ यो जानकारी, यो प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ होइन। कस्तो लाग्यो, राम्रो नराम्रो हजुरहरूले आफ्ना कमेन्टहरू, आफ्ना सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। र यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।